आजको यस भिडियोमा चाहिँ हामी समर स्ल्याम नाइट 2 को चाहिँ फुल्ली रूपमा एनालाइसिस गर्नेवाला छौँ, रिभ्यू गर्नेवाला छौँ कि के के कस्तो म्याच भयो र कसले जित्यो होइन, के कस्तो भयो भनेर ओभरअल एक्सपिरियन्स, ओभरअल रिभ्यू हामी आजको यस भिडियोमा गर्नेवाला छौँ। सो यस भिडियो एकदम धेरै मजेदार हुनेवाला छ। सो भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नु होला भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। ओए गाइस, नाइट 2 को समर स्ल्यामको लागि चाहिँ म एकदम धेरै एक्साइटेड थिएँ होइन, जसमा चाहिँ अब पहिलो म्याच चाहिँ थियो, पहिलो म्याच चाहिँ अब भयो जुन चाहिँ भनेको सेमी जेन र ब्यालर बिच चाहिँ सुरुवात हुने भयो। तर सुरुमा त अब ब्यालर आए होइन, त्यसपछि अब सेमी जेन आए, त्यसपछि थाहा छ को आयो? निक अल्डिस। लिटरली फेरि स्म्याकडाउन जेनरल म्यानेजरको अब काम गर्न थालिसकेको छन् नि त हिजो अब गन्थरसँग म्याच लडिसकेपछि। अनि अब त्यसपछि निक अल्डिस आएर चाहिँ के भन्छन् भन्दाखेरि यो म्याच चाहिँ दुईजना बिच हुँदैन, यो म्याच चाहिँ अब मैले अझै एउटा मेम्बर थपेको छु भन्छन् होइन। अनि जसले गर्दाखेरि सुरुमा चाहिँ अब गन्थर आउँछन् कि लिटरली अघिल्लो नाइटमा पनि गन्थर लडेका र यसमा फेरि गन्थर आउँछन् र गन्थरले लिटरली निक अल्डिसलाई हात मिलाउँछन्। दुई एकअर्काको अनुहारमा हाँसो पनि थियो क्या। त्यो आउँदाखेरि चाहिँ थाहा छैन के भएको होइन, अघिल्लो म्याचमा उनीहरू एकअर्कामा बेडी बेडी पुरै बाजा बाजै गर्दै थिए, अब भोलिपल्टै यसरी हात मिलाउँदै अँगालो मार्दै मुस्कुराउँदै गर्दाखेरि त यो के हो के हो होइन। त्यसपछि चाहिँ गन्थर जान्छन्, सेमी जेन त पागल भइसकेको हुन्छन्। सेमी जेनले अब मैले बल्ल बल्ल म्याच पाएको थिएँ, यिनीहरूले कि किन मेरो हातबाट मोमेन्टम खुसाउनको लागि यसो गर्दैछन् भनेर सेमी जेन उता पागल भइसकेको थिए। त्यसपछि फेरि निक अल्डिस बोल्छन्, के भन्छन् भन्दाखेरि यो मैले कतिखेर ट्रिपल थ्रेट हुन्छ भनेर भने, यो हो फाइटल फोर वे अन्त मतलब चारजनाको बिच हुन्छ भनेर भने र मैले अर्को पनि मेम्बर थपेको छु भनेर भन्छन्। र थाहा छ कसको म्युजिक हिट हुन्छ? लिटरली ब्रो केभिन ओवन्सको, केभिन ओवन्स केओको रिटर्न हुन्छ यार लिटरली। म त एकदम खुसी भएँ, एकदम सक्ड भएँ, मजा लाग्यो। र केभिन ओवन्स आउँछन्, एकदमै केओ आउँदा एकदमै खुसी लागेको थियो। र सेमी जेन अब आफ्नै साथी जुनले अब 9 दिनसम्म च्याम्पियनसिप जित्दाखेरि सोसियल मिडियामा फोटो पनि हालेको थिएँ, केभिन ओवन्ससँग मजा गरेको फोटोहरू होइन, इमोसनल भएको फोटोहरू पनि हालेको थिएँ। अब आफ्नै साथी त्यसरी आउँदाखेरि सेमी जेन यति सक्ड थिए होइन, लास्टै सक्ड थिए। र अब यहाँ ओभरअल म्याच सुरुवात हुन्छ, जसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब केभिन, गन्थर र ब्यालरले चाहिँ एकअर्कालाई हानेको हाने गर्छन्। त्यो हानेको देखेको चाहिँ सेमी जेनले हेरिरहेको हुन्छन् होइन, एकदमै त्यो चाहिँ हेर्दा मजा आयो। त्यसपछि अब सुरुमा चाहिँ एकअर्कालाई हेर्छन्, जब केभिन ओवन्सले गन्थर र ब्यालरलाई रिङबाट बाहिर पछाडि निकालिसक्छन् तब सेमी जेन र केभिन ओवन्सको फेस टु फेस हुन्छ। सुरुमा त एकअर्कालाई अँगालो मार्छन्, त्यसपछि या बङ्काबङ सुरु हुन्छ। अब बङ्काबङ सुरु भएपछि चाहिँ बिचरा सेमी जेनको के नै लाग्छ र दर नै कुटे केभिन ओवनले। त्यसपछि अब केभिन ओवनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा मुभमेन्ट कस्तो आयो भन्दाखेरि तिनजना गन्थर, ब्यालर र सेमी जेन रिङ बाहिर थिए, त्यसलाई चाहिँ टप रोपबाट सेन्टन पनि हाने क्या केभिन ओवन्सले। भनेको मतलब नेक इन्जुरी भएको थियो, त्यसरी नेक इन्जुरी हुँदाखेरि पनि त्यसरी ब्याक आएर पनि त्यसरी हान्नु भनेको मतलब यो हो कि पक्कै पनि आज फिक्स जित्थ्यो जस्तो लागेको थियो। र त्यसपछि अब म्याच अघि बढ्यो, घरि ब्यालरले अब सिङब्लेड हान्दै डोमिनेट गरिरहेको थिए होइन। सेमी सक भन्ने चान्स एकदम धेरै लागिरहेको थियो अडियन्सबाट, जसमा चाहिँ अब सेमी अलिकति आफूले मोमेन्ट लिन खोज्दाखेरि चाहिँ अडियन्सबाट बु लास्टै पाइरहेको थिए। अनि अर्को भनेको चाहिँ अब गन्थर पनि त्यसै पनि घरि स्लिङ ब्लेड हान्दै, घरि ड्रप किक हान्दै होइन, घरि स्प्ल्यास हान्दै, स्प्ल्यास हानेको चाहिँ गन्थर यस्तो चोत्लो देखिन्छ कि। अनि अब गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ जे होस् सेमी जेन के अरे केभिन ओवन्सले गन्थरलाई र ब्यालरलाई स्टनर हानिदिन्छन् दुवैलाई। हान्दाखेरि अब पछाडिबाट सेमी जेन आउँछन्, सेमी जेन आएर चाहिँ ब्लू थन्डर बम हान्छन् केभिन ओवन्सलाई अनि कभर गर्छन्। कभर गरिसके पश्चात किक आउट गर्छन् केभिन ओवन्सले। केभिन ओवन्सले किक आउट गरिसके पश्चात चाहिँ फेरि आफूतिर मोमेन्टम ल्याउनको लागि केभिन ओवन्सले सेमी जेनलाई सुपर किक हान्छन् र सुपर किक हाने पश्चात स्टनर हानिदिन्छन् र यस स्टनर हाने बित्तिकै सेमी जेनले किक आउट गर्न सक्दैनन्। र आफ्टर लङ टाइम रिटर्नपछि चाहिँ बिचरा एउटा बबाल स्टोरी लाइन बन्छ जस्तो लाग्दैछ मलाई। र केभिन ओवन्सले यो म्याच जितेका छन्, मजा आएको छ मलाई, यो चाहिँ मैले धेरै इन्जोय गरेँ, मजा लाग्यो। One of the good decision भन्छु म र one of the great return पनि डब्लुडब्लुई हिस्ट्रीकै है त, मजा लाग्यो र यो म्याचमा चाहिँ जिते केभिन ओवन्सले। अब अर्को म्याचको कुरा गरौँ।
त्यसपछि चाहिँ अब अर्को म्याच भयो ब्यारन कोर्बिन भर्सेस ट्रिक विलियम्सको। लिल याटी पनि आएको थियो ट्रिक विलियम्ससँग होइन, एकदम एन्ट्री पनि बवालै भयो। त्यसैले पनि यस्तो ग्रान्ड स्टेजमा अब एन्ट्री त्यसै बवाल देखिहाल्छ। र अब यहाँ ओभरअल म्याच सुरु भयो होइन। म्याचमा अब डोमिनेन्स भनेको चाहिँ अलिकति बढी ब्यारन कोर्बिनले पनि देखाउँदै थिए। अब जसमा भनेको अब लिल याटीले चाहिँ पछाडिबाट त्यो अलिअलि चुग्ली गर्न खोजे पनि ब्यारन कोर्बिनले यसो हेर्दै हेर्दै भाग्दै ओर्दै गरेर गर्दै थिए। तर मेन मुभमेन्ट चाहिँ केमा कस्तो भयो भन्दाखेरि लिल याटीले चाहिँ ब्यारन कोर्बिन टाइटल लिएर माथि चढ्छन्। अनि त्यो देखेर चाहिँ लिल याटी खोज्न आउँछन्। अनि खोज्दाखेरि चाहिँ अब यता ट्रिक विलियम्सले धकेले जस्तो गर्दाखेरि चाहिँ जुन ब्यारन कोर्बिनले टेबल ओछ्याएका हुन्छन् बाहिर, त्यसमा चाहिँ भनेको लिल याटी परिदिन्छन्।
त्यो देखेर चाहिँ ट्रिक विलियम्स एकदम छक्क पर्छन्। अनि त्यो देखेर चाहिँ अब यता उसको ध्यान भड्किएर चाहिँ ब्यारन कोर्बिनले भित्र रिङभित्र टाइटल लगेर चाहिँ टाइटलले अब अनुहारमै हानिदिन्छन्। रेफ्रीको ध्यान चाहिँ लिल याटीतिर हुन्छ, जसले गर्दाखेरि आफ्नो फिनिसर मुभ हान्न पनि भ्याउँछन् ब्यारन कोर्बिनले। र यसमा टाइटल एक्सचेन्ज हुन्छ, ब्यारन कोर्बिनले टाइटल जित्छन् र फर्स्ट टाइम बन्छन् समर स्ल्याममा जितेर युनाइटेड स्टेट च्याम्पियनसिप जित्ने अब उसको फर्स्ट टाइम रहेछ ब्यारन कोर्बिनको। र यसरी चाहिँ हुन्छ टाइटल एक्सचेन्ज भएको छ र यसमा भनेको नयाँ च्याम्पियन ब्यारन कोर्बिन भएका छन्, ट्रिक विलियम्सले च्याम्पियनसिप हारेका छन्। र अब हेरौँ अब अगाडि ट्रिक विलियम्स र लिल याटीको फ्युड अलिकति अगाडि चल्छ कि जस्तो लाग्दैछ मलाई। Let's see के हुन्छ, निकै मजा आउनेवाला छ। तर या कङ्ग्रेचुलेसन टु ब्यारन कोर्बिन।
त्यसपछि चाहिँ अब अर्को म्याच थियो होइन, जुन चाहिँ भनेको अब डब्लुडब्लुई वुमेन्स च्याम्पियनसिपको ल्याडर म्याच थियो, जसमा चाहिँ अब Lash Legend versus Jade Cargill versus Tiffany Stratton versus Charlotte Flair versus Chelsea Green। र यो म्याच चाहिँ भनेको अब त्यसै पनि एन्ट्रीहरू त बवालै भइरहेको थियो होइन, मजा आयो। र अब यसमा अब यो म्याचको मेन कुरा के गर्ने कुरा गर्ने भन्दाखेरि चाहिँ ल्यास लेजेन्डले अब टिफनी स्ट्राटनलाई ल्याडरको माथि हरिकेन राना हान्दाखेरिको त्यो हरिकेन राना हान्न खोज्दाखेरि त्यो अब हान्न नसकेर चाहिँ उल्टै त्यो ल्याडरमा पछारिएको होइन। अनि अर्को भनेको चाहिँ अब चेल्सी ग्रिनले टिफनी स्ट्राटनलाई चाहिँ त्यति माथिबाट चाहिँ अब टिममेट हो नि त, यिनीहरू एक प्रकार टिममेटै जस्तो भएको थिए, तर पनि चेल्सी ग्रिनले टिफनी स्ट्राटनलाई त्यति माथिबाट ठेलिदिएर होइन, ठेलिदिएको र त्यो ठेल्दाखेरि चाहिँ एक हिसाबले स्यान्टन जस्तै भएको थियो टिफनी स्ट्राटनले अरू लास लेजेन्ड अनि अर्को भनेको जेड कार्गिल र शार्लेट फ्लेयरलाई उनीहरूको माथि फालिदिँदाखेरि होइन, त्यो देखाइ चाहिँ एकदम बवाल देखिएको थियो है, त्यति माथि त्यत्रो हाइटबाट, रिङ माथिको त्यत्रो हाइटबाट। र अब अर्को भनेको चाहिँ शार्लेट फ्लेयर र जेड कार्गिलको चाहिँ रिङ माथिबाट झर्छन्। त्यही बेलामा चाहिँ अब के अरे चेल्सी ग्रिन चाहिँ रिङमा अड्किरहेकी हुन्छन् र अब यो मेरो मौका हो भनेर हेर्दाखेरि चाहिँ उनले एकदम आत्तिएर चढेर चाहिँ यसमा चाहिँ भनेको जितेकी छिन् चेल्सी ग्रिनले। एकदम अनएक्सपेक्टेड भयो होइन, मैले सोचेकै थिइनँ कि यो म्याचमा चेल्सी ग्रिनको कुनै पनि चान्स छ भनेर। मैले सोचेको थिएँ कि र मैले प्रेडिक्सन पनि गरेको थिएँ कि शार्लेट फ्लेयरले जित्छन् जस्तो लागेर, तर यसमा चाहिँ भनेको चेल्सी ग्रिनले जितेकी छिन् र मलाई लाग्छ वेल डिजर्भ पनि हो। सो नयाँ नयाँ तरिकाले अब नयाँ फ्रेसनेस हुन्छ एक प्रकारको अब च्याम्पियनसिपमा। सो त्यही अनुसार अब अगाडिको स्टोरी लाइनमा पनि राम्रो डेभलप गर्दाखेरि चाहिँ चेल्सी ग्रिनलाई हेर्न एकदमै धेरै मजा आउनेवाला छ। सो या एकदम खुसी छु म होइन, चेल्सी ग्रिनले अब यस च्याम्पियनसिप जितेकी छिन्, women's championship. So yeah overall congratulation Chelsea ग्रिनलाई र या निकै नै मजा आयो यो म्याच हेर्दाखेरि र विनर पनि यसमा चेल्सी ग्रिन। अब अर्को म्याचको कुरा गरौँ।
त्यसपछि चाहिँ अब अर्को म्याच थियो women's money on the pole match, जुन चाहिँ भनेको डेनहाउजेन र डोमिनिक रे मिस्टेरियो बिच थियो। र यो म्याच चाहिँ अब त्यस्तो खास केही होइन, त्यही त एउटा झोला झुन्डाएको जस्तो म्याच रहेछ होइन, के खालको म्याच हो पनि। र यसमा चाहिँ भनेको अब डोमिनिक रे मिस्टेरियोले टिप्न आँट्दाखेरि चाहिँ you're cost गरिदिन्छन् र त्यसले गर्दाखेरि चाहिँ छेउबाट चाहिँ आगोको फ्लेम निक्ले जस्तो त्यो निक्लिन्छ, जसले गर्दाखेरि चाहिँ डोमिनिक चाहिँ रिङमाथिबाट झर्छन् र झरिसके पश्चात चाहिँ डेनहाउजेनले त्यो जुन झोला जस्तो छ त्यसलाई निकाल्छन् र यसले गर्दा चाहिँ यो म्याच चाहिँ जित्छन् डेनहाउजेनले। र या ओभरअल यो म्याचको एन्डिङ यसरी हुन्छ, त्यस्तो खास केही थिएन। यो विनरको म्याच चाहिँ थिए डेनहाउजेन। त्यसपछि चाहिँ अब अर्को म्याच थियो इन्टरकन्टिनेन्टल च्याम्पियनसिप च्याड गेबल भर्सेस पेन्टाको होइन। यो म्याच चाहिँ एकदम बवाल भयो होइन, एकदम मजा आयो हेर्दाखेरि। र अब अन्तिम अन्तिमको कुरा गरौँ होइन, अन्तिम अन्तिमतिर चाहिँ यो म्याचमा के भयो भन्दाखेरि चाहिँ सुरुमा त पेन्टाले आफ्नो सेक्रिफाइस हान्छन् होइन, सेक्रिफाइस हान्दाखेरि अब कभर गर्दाखेरि च्याड गेबलले किक आउट गर्छन् र जब पेन्टा मेक्सिकन ट्विस्टरको लागि जान खोज्छन् तब काउन्टर गरेर चाहिँ च्याड गेबलले चाहिँ एङ्कल लक हानिदिन्छन्। जसले गर्दाखेरि चाहिँ सुरुमा त मलाई चाहिँ लागेको थियो कि पेन्टाले रोपलाई छुन्छ जस्तो लागेको थियो, तर यस अन्तिममा छुन सकेनन् र एकदम सुतेरै त्यो एङ्कल लक लगाएपछि चाहिँ अन्तिममा पेन्टाले ट्याप आउट गरेका छन् र च्याड गेबलले लाइफमै फर्स्ट टाइम उसको सिङ्गल च्याम्पियनसिप जितेका छन्। लिटरली च्याड गेबलको आँखाबाट आँसु पनि आउन आँटिसकेको थियो, भक्कानिसकेका थिए है, र उसको परिवारका साथ उनले चाहिँ सेलिब्रेसन गरेका छन्। र या यसरी जुन त्यो मार्क्सवाला स्टोरी यसरी एकदम गतिलो तरिकाले ट्रिपल एमा त्यो समाप्त गरेपछि चाहिँ च्याड गेबललाई हेर्ने नजरियामा पनि मेरो चेन्ज आएको थियो, एकदम राम्रो लागेको थियो र वेल डिजर्भ पनि गर्छन् है त उनी। र या ओभरअल यो म्याचमा चाहिँ जितेका छन् च्याड गेबलले, निकै मजा आयो। Congratulation to Chad Gable. र अब अर्को चाहिँ भनेको समर स्ल्यामको main event Roman Reigns versus Seth Rollins।
One of the greatest match ever होइन। एकदम मजा लाग्यो हेर्दा यार, बबाल बबाल लाग्यो। यो म्याच त पास्टको हिस्ट्रीलाई सबै बोकेको म्याच थियो यार, एकदम बबाल म्याच। सुरुमा अब इन्ट्रोकै कुरा गरौँ। सेथ रोलिन्स आउँछन्, अलि लुगा चाहिँ ठिक लागेन मलाई होइन, अलि लुगा बेटर हुन सक्थ्यो तर लुगा अलिक ठिक लागेन। तर पनि यहाँ सेथ रोलिन्स आउँछन् बबाल पारामा होइन। रेसलमेनियाको स्टेज हुने बित्तिकै अब त्यसै पनि ग्रान्डेस्ट स्टेजमा खतरा देखिन्छ। र अब एउटा मास्क लगाएर आउँछन् क्या, सिल्डको मास्क। र त्यो आउनुभन्दा अघि चाहिँ सिल्डको म्युजिक बज्छ, जसले गर्दाखेरि एकछिन त झसङ्गै हुन्छु म। तर पनि यहाँ ओभरअल त्यसै सेथको म्युजिक बज्छ, मजा आउँछ, मजा आयो हेर्नको लागि इन्ट्रो। र त्यसपछि लगातार इन्ट्रान्स हुँदै गयो र त्यसपछि अब रोमन आए। रोमनको अब फिटनेस बवालै छ नि त, बवाल देखिरहेको थियो, टिलिकै टल्किरहेको थियो, मजा आयो हेर्दाखेरि। रोमन आए होइन, एकदम बिन्दास पारामा चिलमा रोमन आए। त्यसपछि अब एनाउन्स भयो, रिङ अनाउन्स हुँदाखेरि पनि एकदम बवालै फिल आयो है। अनि त्यसपछि चाहिँ सर्वप्रथम चाहिँ ट्रास टकिङ एकदमै भइरहेको थियो क्या दुई बिच है। अब मेन चाहिँ यिनीहरू बिचमा चाहिँ एकअर्काको मुभ चाहिँ बोथलाई पनि थाहा हुँदाखेरि चाहिँ घरि रोमनले मुभमेन्ट लिएर आउँथे, घरि सेथले मुभमेन्ट लिएर आउँथे। तर जसले मुभमेन्ट लिए पनि क्राउडले चाहिँ यति यति इन्जोय गर्यो कि, र मैले पनि एकदम इन्जोय गरेँ। आयो हजुरले गर्नुभयो होला। र जे होस् मेन यो म्याचमा मेन भएका मेन मेन कुराको कुरा गरौँ। जसमा चाहिँ भनेको अब रोमनले सेथलाई चाहिँ अडियन्सको बिचमै लान्छन् कुट्दै होइन, अनि अडियन्सको बिचबाट ल्याउँछन्, ल्याएर चाहिँ अब त्यो रिङ साइड एरियामा चाहिँ स्पेयर हान्न खोज्छन्। तर स्पेयर हान्न खोज्दाखेरि चाहिँ रोमनले गिलोटिन हान्न खोज्छन्, तर गिलोटिन हान्न खोज्दाखेरि चाहिँ उठाएर चाहिँ सिल्ड बम हानिदिन्छन् कमेन्ट्री टेबलमा है त। सिल्ड बम हानिदिन्छन् कमेन्ट्री टेबलमा, एकदम नमजाले। त्यसपछि चाहिँ भनेको अब फेरि अर्को कमेन्ट्री टेबल हान्न खोजेका हुन्छन्, त्यसको काउन्टर गर्दै चाहिँ सेथ रोलिन्सले उल्टै रोमनलाई उठाएर चाहिँ कमेन्ट्री टेबलमा सिल्ड बम हानिदिन्छन् क्या। त्यो चाहिँ एकदम गजब भएको थियो, बवाले मुभमेन्ट भएको थियो, क्राउडको रियाक्सन यत्रो थिएन, सानो पप आएको थिएन, मजा आएको थियो है। र अर्को चाहिँ भनेको अब रोमनले स्पेयर हान्न खोज्दाखेरि चाहिँ पेडिग्री हानिदिन्छन् है त। अनि अब अर्को भनेको चाहिँ त्यसपछि रोमनले स्टम्प हान्न खोज्दाखेरि चाहिँ फर्स्ट त मिस हुन्छ र फेरि डबल हान्छन्, डबल हान्दाखेरि चाहिँ मिस हुँदैन र स्टम्प हानिदिन्छन्। स्टम्प हानेपछि अब टप रोपबाट स्टम्प हान्न खोज्छन् क्या सेथले रोमनलाई, टप रोपबाट हान्न खोज्छन्। टप रोपबाट हान्न खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रोमन हट्दिन्छन् र रोमन हट्दिएर चाहिँ अब निमा ल्यान्डिङ हुन्छन् र ल्यान्डिङ भएपछि रोमनले स्पेयर हानिदिन्छन्। त्यसपछि चाहिँ अब एकदमै रोमनले फेरि घुरेर चाहिँ के भन्छ स्टम्प हान के अरे स्पेयर हानिदिन्छन्। स्पेयर हान्दाखेरि चाहिँ अब रेफ्री त हुँदैन नि त, रेफ्रीलाई त अब अगाडि नै गइसक्यो, अगाडि नै रोमनले स्पेयर हान्दा घाइते बनाइसकेका हुन्छन्। त्यसपछि अब थर्ड स्पेयर हान्छन् अन्तिममा र ट्याक्क रेफ्री पनि आउँछन् र अन्तिममा चाहिँ रोमनले जे होस् जित्छन् यो म्याच। एकदमै बवाल म्याच भएको थियो, एकदम धेरै इन्जोय गरेँ मैले। र जे होस् अन्तिममा चाहिँ मेन कुरा गरौँ कि मेन अन्तिममा चाहिँ के भयो भनेर होइन। अन्तिममा चाहिँ रोमनले अब यो चाहिँ भनेको अब हिस्ट्री हो नि त, मेबी लास्ट टाइम त नहोस्, तर यो एउटा फोटो मैले खिचेको छु जुन चाहिँ भनेको रोमन र सेथ लडेको होइन, यति बवाल भएको थियो। र अन्तिममा चाहिँ अब रोमनले हात अघि बढाउँछन् सेथलाई र सेथले हो त्यो मास्कलाई चाहिँ, हो त्यो मास्क थाहा छैन डिन एम्ब्रोसको सिम्बल हो कि के हो कुनै, तर त्यो हो त्यो मास्कलाई बिचमा राख्छन् र सेथसँग सरी रोमनसँग हात त उनीहरूको सिल्डको पोज गर्छन्, जसले गर्दा क्राउडको पप एकदमै धेरै आउँछ है त, एकदमै क्राउड खुसी हुन्छन्। यो पोज एकदम धेरै बवाल थियो है, life once in a moment, म सधैँभरि याद राख्नेछु यो मोमेन्टलाई, एकदम बवाल भएको थियो। रोमनले हातको इसारालाई पनि देखाउँछन् हामी बराबर हो भनेर है त, त्यो चाहिँ भनेको देखाउँछन् पनि। रोमनले एकअर्कालाई ठिक छ ठिक छ भनेर चाहिँ अब जे होस् बिदाई हुन्छन् सेथ र रोमनले चाहिँ अब सानमा आफ्नो हात रेज गर्दै चाहिँ अब च्याम्पियनसिपलाई सो अफ गरिरहेका हुन्छन् है त। एकदम बवाल भयो म्याच, मैले एकदम धेरै इन्जोय गरेँ। I hope हजुरले पनि इन्जोय गर्नु होला। र मलाई one of the best match मध्येको एकै म्याच लागेको छ यो होइन। एकदमै यो भनेको चाहिँ अलिकति धेरै स्टोरीमा डेभलप गरेको थियो भने यो म्याच अझ बढी हेर्ने नजरियामा चाहिँ बढी चेन्ज आउँथ्यो है त। तर जति पनि अब गरे पनि हामीहरूले अब कहिले पनि चित्त नबुझाउनु भन्दाखेरि जस्तो भएको छ त्यसमै चित्त बुझाउँदा ठिक हुन्छ। यस ओभरअल एकदम धेरै मजा आयो, मैले एकदम धेरै इन्जोय गरेँ। र या ओभरअल यसमा के अरे समर स्ल्याम 2026 नाइट 2को एन्डिङ यसरी नै भयो, एकदमै बवाल म्याचका साथ। र I hope कि हिस्ट्रीमा अब अहिले तत्काल त हामी चाहँदैनौँ, तर हिस्ट्रीमा अझै एकचोटि रोमन सेथको म्याच हुनेछ, यो पक्कै पनि लास्ट टाइम हुने छैन भन्ने इच्छा कामनाका साथ आजको हाम्रो यो रिभ्यू पनि यस्तै यस्तै नै भएको छ। I hope हजुरले यहाँसम्म सुन्दै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गर्न सक्नुहुन्छ, च्यानल नभए सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र यहाँ ओभरअल मजा आयो समर स्ल्याम 2026 मैले एकदम धेरै इन्जोय गरेँ, मजा आयो। यसरी नै अब हामी अब हुने विभिन्न डब्लुडब्लुईका विभिन्न मेन इभेन्टहरूको रिभ्यू ल्याउने नै छौँ भन्ने बाचाका साथ आजको यस रिभ्यूमा यति नै भन्दै, हजुरहरूलाई कस्तो लाग्यो समर स्ल्याम 2026 कमेन्ट गर्न नछुटाउनु होला भन्दै, हजुरको रोमन रेन्स, सेथ रोलिन्सको म्याचमा चाहिँ फेभरेट मुभमेन्ट कुन थियो? मलाई चाहिँ भनेको जब मेरो फेभरेट मुभमेन्ट चाहिँ अन्तिममै आयो, जब सेथ रोमनले सेथको अगाडि हात अगाडि बढाए। यो मुभमेन्ट 2019देखि देख्न पाइएको थिएन। बल्ल रोमन र सेथको हात जोडिएको छ। बिचमा भरिसक डिन एम्ब्रोज पनि भइदिएका थिए भने त सुनमा सुहागा हुन्थे। तर अब एइडब्लुको कन्ट्र्याक्टै र डिन एम्ब्रोज सकिएको छैन। अब लगभग 2027सम्मै सकिएको नसकिने कुरो भन्ने थाहा पाइएको छ। अब त्योभन्दा यता त अब रोमन आउँदैनन्, तर कसैको इन्भल्भ पनि भएन यो म्याचमा। एकदम फेयर म्याच भयो है, एकदम मजा आयो र जस एकदम इन्जोय गरियो। र या ओभरअल जति यो म्याचको अब वर्णन गर्न थाल्यो भने जति वर्णन गर्दा पनि नसकिने हुन्छ। सो ओभरअल यही थियो। I hope हजुरलाई यो भिडियोको थ्रु केही मजा लाग्यो होला, केही न केही मैले भनेको कुराले हजुरको म्याच हेर्ने तरिकामा पनि केही चेन्जेस आयो होला भन्ने आशाका साथ नेक्स्ट रिभ्यूमा भेटौँला भन्ने बाचाका साथ आजको यस भिडियोमा बिदा हुन चाहन्छु। Thanks for watching. See you in the next video. Bye bye.